पछिल्लो केही समययता हरेक दिन काठमाडौं विश्वका शीर्ष 10 सहरभित्र पर्ने गर्दछ। यो शीर्ष स्थान उत्कृष्टताको शीर्ष भने होइन। प्रदूषित सहरको शीर्ष सूचीमा परेको काठमाडौं सहर विश्व स्वास्थ्य संगठनका अनुसार बस्नै नमिल्ने रातो सूचीमा परेको हो। मौलिक हकका रूपमा संविधानमा स्वच्छ वातावरणको हक तोकिएको अवस्थामा सरकारले प्रदूषण नियन्त्रणका लागि ऐन नियम बनाउनुका साथै अतिरिक्त राजस्व समेत संकलन गर्दै आएको छ। तर आम मानिसले अनुभूति गर्न सक्ने गरी स्वस्थ वातावरणको सास भने फेर्न पाएका छैनन्। पछिल्ला केही वर्ष यता काठमाडौं उपत्यका सहित नेपालका केही सहरहरूमा वायु प्रदूषण बढ्दै गएको छ। वायु प्रदूषणसँग सम्बन्धित विभिन्न रोगहरूका कारण नेपालमा वर्षेनी 35,000 भन्दा बढी मानिसहरूले अल्प आयुमै ज्यान गुमाउनु परेको छ। जनस्वास्थ्य र मुलुकको समृद्धिसँग प्रत्यक्ष सरोकार राख्ने वातावरण जस्तो संवेदनशील विषयतर्फ विश्व समुदाय जसरी चिन्तित देखिन्छ, त्यो संवेदनशीलता नेपाल सरकार र नीति निर्मातामा भने पाइँदैन। जीवित प्राणीका लागि जीवनको आधार नै हावा हो। हावा नभई जीवित प्राणीले जीवनको आधार गुमाउँछन्। स्वस्थ जीवनमा हावाको महत्त्व जति छ, त्यो भन्दा बढी स्वच्छ हावाको आवश्यकता हुन्छ। तर देशको संघीय राजधानी काठमाडौँको वायुको गुणस्तर भने विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 10 गुणा बढी प्रदूषित रहेको विज्ञहरूले बताएका छन्। वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सुबोध सागर ढकालका अनुसार पार्टिकुलेट म्याटर PM 2.5 micron भन्दा मसिना कणहरू काठमाडौँको हावामा पाइन्छ, जुन रक्त सञ्चारको माध्यमबाट सजिलै मानव शरीरको विभिन्न अङ्गमा प्रवेश गर्दछ। एउटा स्वस्थ व्यक्तिलाई समेत रोगी तुल्याउने दूषित हावाले सास फेर्न गाह्रो बनाउने, चिडचिडाहट गराउने, घाँटीको एलर्जी गराउने, फोक्सोमा जालो लाग्ने, मस्तिष्कघात गराउने, रक्तचाप बढाउने, मुटु र छालामा हुने जटिल समस्याहरू पनि देखिन्छ। त्यसका साथै वायु प्रदूषणका कारण गर्भवती महिलाहरूबाट जन्मने बच्चाको तौल कम हुने र बच्चाको स्मरण शक्ति समेत कमजोर बनाउने डाक्टर ढकालले बताएका छन्।
साइनसाइटिस, ब्रोन्काइटिस, जस्तै निमोनिया हुनु हैन, त्यस्तै गरेर स्ट्रोक हुनु, यी अनेक चिजहरू देखाउँछ। तर लङ टर्ममा जुन चाहिँ तपाईँ यी यस्तो पोल्युसनमा चाहिँ हुनुभयो भने लङ्समा हुने चाहिँ हामी इन्स्टिट्युसनल लङ डिजिज भनेर भन्छौँ। त्यसमा चाहिँ के हो भने छातीमा जालो लाग्नु, त्यसले गर्दा मान्छेलाई सास फेर्नै गाह्रो हुन्छ। जस्तै एउटा ढुङ्गा कुट्ने मान्छे हुन्छ नि, उसले लङ टर्म ढुङ्गा कुटेपछि त्यो ढुङ्गा कुट्दाखेरिको धुलो जुन आएर उसले लङ्समा गर्छ नि, त्यस्तै किसिमको रोगहरू चाहिँ यस्तो धेरै प्रदूषणमा बस्नाले हुन जान्छ। त्यस्तै मैले अघि भने गर्भवती महिलाहरूमा जुन जन्मिने बच्चा हुन्छ तिनीहरू कम तौलको हुन्छ, उनीहरूको इन्टेलिजेन्स कोसेन्ट भन्छौँ हामी, त्यो चाहिँ बुझ्न सक्ने क्षमता भनौँ न, त्यो पनि कम भएर जान्छ। त्यस्तै गरेर त्यस्तो बच्चाहरू चाहिँ मा अनेक प्रब्लमहरू देखिन्छ क्या यस्तो बढी पोल्युसनमा बस्ने गरेर देखेर।
संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउनुपर्ने मौलिक हकको व्यवस्था गरेको छ। तर स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता भने अझै पनि हुन सकेको छैन। वायु प्रदूषणलाई सरकारले सामान्य रूपमा लिइरहेको देखिन्छ। यसको नियन्त्रणका लागि ऐन, नियम र कानूनहरू पनि छन्, तर ती पनि प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। वायुको गुणस्तर मापन गर्ने युरोपेली संस्था एयर क्वालिटी इन्डेक्स AQI को लाइभ अपडेटका अनुसार पछिल्लो केही दिन यता काठमाडौं विश्वकै प्रदूषित सहर मध्येको खराब 10 सहरभित्र पर्दछ। काठमाडौं उपत्यकालाई चारैतिर पहाडहरूले घेरेको छ भने बीचमा समथर भूभाग छ। कचौरा आकारको प्राकृतिक बनौट भएकै कारण उपत्यकामा उत्पन्न भएका र विभिन्न माध्यमद्वारा उपत्यका भित्रिएका धुवाँ धुलो लगायतका तत्त्वहरू त्यति सजिलै उपत्यका बाहिर निस्कन सक्दैनन्, जसले गर्दा उपत्यकामा बिहान र बेलुका प्रदूषणको मात्रा बढी हुन्छ।
त्यसैले स्वच्छ हावाको खोजीमा बिहान र बेलुका बाहिर निस्कँदा यसले स्वास्थ्यमा असर गर्ने भएकाले बिहान घाम लागेपछि मात्र हिँड्न उपयुक्त हुने वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर ढकालको सुझाव रहेको छ।
बिहानको जुन हाम्रो मर्निङ वाक गर्ने चलन छ नि, त्यो चाहिँ अहिले कार्तिकदेखि चैतसम्म हिँड्नु हुँदैन। म त्यो एउटा कुरा भन्छु। जेठदेखि फेरि पोल्युसन कम हुन्छ, त्यति बेला हिँड्दा हुन्छ, केही फरक पर्दैन। तर अहिले कार्तिकदेखि चैतसम्म चाहिँ हिँड्नु हुँदैन। सेकेन्ड कुरा, सधैँ मास्क लगाएर हिँड्नु बाहिर, होइन। मास्क चाहिँ अनिवार्य रूपमा काठमाडौँमा बस्ने मान्छेले कोरोना भए पनि नभए पनि लगाउनै पर्छ जस्तो लाग्छ मलाई। सिम्पल सर्जिकल 3 लेयर मास्क लगाए पुग्छ खासमा हिँड्नको लागि। त्यस्तै गरेर भ्याक्सिन लगाएको छैन भने हामी कहाँ अब इन्फ्लुएन्जा भ्याक्सिन भन्ने खासमा सबैले लगाउनुपर्छ। त्यो पनि 60 वर्षभन्दा माथिका वृद्धहरूले चाहिँ भ्याक्सिनहरू चाहिँ लाउने गर्नुपर्छ। र यो जाडोमा अरू बेलाभन्दा पनि हात धुने बानी अझ बढी गर्नुपर्छ। हामीले हात एकदम कम धुन्छौँ विन्टरमा, चिसोले गर्दाखेरि पनि हो, तर त्यस्तै यो गर्ने हुन्छ र आफूलाई वार्म राखेर बस्नु पर्यो।
काठमाडौं उपत्यकामा प्राकृतिक र मानवीय कारणहरूले गर्दा प्रदूषण नियन्त्रण हुन नसकेको वातावरणविद भूषण तुलाधर बताउँछन्। बढ्दो जनघनत्वसँगै इन्धनबाट चल्ने सवारी साधनबाट निस्किएको धुवाँ, सवारी गुड्दा सडकमा उड्ने धुलो, फोहोर जलाउने तथा आगो ताप्ने जस्ता क्रियाकलापले गर्दा उपत्यकामा हिउँदको समयमा प्रदूषण बढ्ने गर्दछ। साथै कार्तिक महिनापछि सञ्चालनमा आउने उपत्यकाका 100 भन्दा बढी इट्टा भट्टाबाट निस्कने धुवाँ र छिमेकी मुलुकहरूमा बढ्दो प्रदूषणको प्रभाव नेपालमा पनि देखिने गरेको छ। प्रदूषण नियन्त्रणका लागि सरकारले नीति बनाए पनि त्यसको कार्यान्वयनलाई भने बेवास्ता गरेको वातावरणविद तुलाधरको बुझाइ छ।
नीति भयो, नियम भयो, नियत भएन। सबभन्दा पहिला त्यो ठिक पार्नु पर्यो, हैन। सरकारले यो हाम्रो प्राथमिकता हो, यसले गर्दाखेरि धेरै नेपालीहरूको ज्यान गइरहेछ, धेरै नेपालीहरू बिरामी भइरहेछन्, हाम्रो अर्थतन्त्रमा यसले चाहिँ नकारात्मक असर पारिरहेछ भनेर बुझेर त्यो प्राथमिकतामा राख्ने बित्तिकै के गर्नुपर्छ भनेको त सरकारकै कार्ययोजना छ नि त, त्यही कार्ययोजनालाई कार्यान्वयन गर्नु पर्यो भनेर भन्न सक्छौँ त, होइन। त्यो कार्ययोजनामा 100वटा भन्दा बढी त्यसमा चाहिँ कार्यहरू छन्, के के गर्नुपर्छ भनेर, जुन क्याबिनेटले नै अप्रुभ गरिसकेको छ, त्यसलाई कार्यान्वयन गरौँ।
काठमाडौं उपत्यकाको वायुको गुणस्तर कमजोर हुँदै गएपछि नेपाल सरकारले काठमाडौं उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 जारी गरेको थियो। कार्ययोजनामा वातावरणीय रूपमा दिगो यातायात प्रणाली लागू गर्ने, उद्योग, अस्पताल, घरायासी एवं कृषिजन्य फोहोरको वातावरण मैत्री तवरबाट व्यवस्थापन गर्ने, विद्युतीय सवारी साधनको प्रवर्धनमा जोड दिने, निर्माणका क्षेत्रबाट हुने प्रदूषण न्यूनीकरण गर्न विभिन्न सरकारी निकायहरूले गर्नुपर्ने कार्यहरू लगायतका व्यवस्थाहरू उल्लेख गरिएको छ। कार्ययोजना जारी भएको 2 वर्ष भइसक्दा समेत प्रदूषण नियन्त्रणमा भने खासै सुधार भएको देखिँदैन। यसबीचमा सरकारले के गर्यो त?
मूलत यसमा चाहिँ नि कोभिडले गर्दाखेरि हामी फिजिकल रूपमा हामीले बैठक राख्न सकेका छैनौँ, होइन। हामीले त्यो निर्देशिका फागुनमा जुन त्यो कार्ययोजना आयो अनि हाम्रो तत्काल चैत्रको 9 गतेदेखि कोभिडले गर्दाखेरि 76कै कोभिड चैत 9देखि चाहिँ यो लकडाउन भयो। लकडाउन भएपछि त्यसपछिको पनि जनजीवन अस्तव्यस्त नै थियो, यहाँ हामी सबैले बुझेकै कुरा हो। त्यसपछि पनि हामी अझै पनि धेरैजसो मिटिङहरू हामी भर्चुअलै गर्ने गरेका छौँ र हाम्रो दुईवटा मिटिङ भएको छ। दुईवटा मिटिङमा सामान्यतया वर्षमा दुईवटा हुने भनेको छ, दुईवटा मिटिङ भइसकेको छ। दुईवटा मिटिङबाट सडकले के अरे यातायात व्यवस्था विभागले त्यो 6 ठाउँको लागि नोटिस जारी गरिसकेको छ। सायद त्यो के भएको छ भन्ने कुरो त्यहाँ पनि अहिले महानिर्देशक भर्खरै परिवर्तन भएर आउनु भएको छ। त्यो त्यहाँ हामीले अहिले कोअर्डिनेसन गर्न पाएको छैनौँ। अब तुरन्तै एउटा निर्देशक समितिको मिटिङ राखेर के गर्ने भन्ने विषयमा हामी अगाडि बढ्ने योजनामा छौँ।
आर्थिक ऐन 2063 को दफा 12 को 1 मा नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजेलमा प्रति लिटर 50 पैसाका दरले प्रदूषण नियन्त्रण शुल्क लगाई असुल उपर गर्ने व्यवस्था उल्लेख गरिएको छ। सोही बमोजिम वायु प्रदूषण नियन्त्रण गर्न नेपाल आयल निगमले आर्थिक वर्ष 2065-66 बाट प्रदूषण नियन्त्रण शुल्क शीर्षकमा कर उठाउँदै आएको छ। सो रकम निगमले अर्थ मन्त्रालयलाई बुझाउने गरेको छ। सरकारले प्रदूषण नियन्त्रणका लागि पेट्रोल तथा डिजेलबाट राजस्व उठाउन थालेको 13 वर्ष भइसकेको छ। तर हालसम्म सङ्कलन भएको रकमबारे अर्थ मन्त्रालयको आन्तरिक राजस्व विभागसँग कुनै तथ्याङ्क नै छैन।
विभागले आर्थिक वर्ष 2065-66 देखि प्रदूषण शुल्क उठाउँदै आए पनि आर्थिक वर्ष 72-73 देखिको मात्रै तथ्याङ्क उपलब्ध रहेको बताएको छ। राजस्व विभागका अनुसार आर्थिक वर्ष 2072-73 देखि आर्थिक वर्ष 2074-75 सम्म प्रति लिटर इन्धनबाट 50 पैसाका दरले 1 अर्ब 97 करोड 51 लाख रुपैयाँ सङ्कलन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76मा प्रति लिटर 1 रुपैयाँ 50 पैसा प्रदूषण शुल्क लिन थालियो, जसबाट आर्थिक वर्ष 2077-78 सम्म 7 अर्ब 93 करोड 83 हजार राजस्व सङ्कलन भएको छ। महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन 2078मा प्रदूषण शुल्क शीर्षकमा सरकारले 13 वर्षमा 12 अर्ब 73 करोड रुपैयाँ सङ्कलन गरेको उल्लेख गरेको छ। प्रतिवेदनमा अर्थ मन्त्रालयले जुन प्रयोजनका लागि रकम सङ्कलन गरिएको हो सोही कार्यक्रममा खर्च नभएको जनाएको छ। मुलुकभर प्रदूषणको मात्रा बढिरहेको अवस्थामा यसको नियन्त्रणका लागि जम्मा गरिएको रकम भने सरकारी ढुकुटीमै थन्किएको छ। रकम प्रयोगका लागि केन्द्रीय सरकारले नै कार्यविधि बनाउनु पर्ने वातावरण विभागका पूर्व महानिर्देशक मुकुन्द प्रसाद निरौला बताउँछन्।
त्यो रकम खर्च गरिनुपर्ने हो। तर यसका लागि जुन आफ्नो निकायको छ नि त्यसबाट हुनुपर्ने एउटा कार्यविधि निर्माण गरेर कसरी खर्च गर्ने भनेको यो हाम्रोभन्दा पनि सरकारले नै यसको कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ। हामीले चाहिँ नि अरू हाम्रो सामान्य नर्मल वार्षिक बजेट हुन्छ नि त्योबाट गर्ने कार्यक्रमहरू हामीले ठाउँ ठाउँमा खोलाको प्रदूषण कति छ भनेर, मर्करीको अवस्था के छ खोलाको पानीमा भनेर बागमतीकोमा हामीले टेकु दोभाना राखेका छौँ।
सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकारका रूपमा वातावरण क्षेत्र पर्दछ। तिनै तहका सरकारले वातावरण संरक्षण सम्बन्धी ऐन नियम पनि नबनाएका होइनन्, तर सरकारी निकायहरू बीच नै समन्वय नहुँदा समस्या जस्ताको त्यस्तै रहेको छ। प्रदूषणको जोखिम नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी संस्था, नागरिक तह लगायतका सम्पूर्ण सरोकारवाला निकायले उत्तरदायित्व वहन गर्नु आवश्यक छ।